धन्यवाद सर। अब हामीले चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै सुधारोन्मुख रूपमा चाहिँ काम कारबाही बढाएका छौँ मालपोत कार्यालय मझगावाको तर्फबाट। अब सेवाग्राहीलाई पनि बाहिर बस्नको लागि हामीले चाहिँ सेडको व्यवस्था गरेका छौँ, बस्ने कुर्सीहरूको व्यवस्था गरेका छौँ। पहिला चाहिँ सेवाग्राहीलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति थियो, त्यसलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। अनि सेवाग्राहीको गुनासो गर्नको लागि हामीले चाहिँ गुनासो सुन्ने अधिकारीको नियुक्ति गरेका छौँ। अब केही समस्याहरू भयो भने चाहिँ तपाईँले सिधै आएर चाहिँ कार्यालय प्रमुख अथवा गुनासो सुन्ने अधिकारीलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ। अब सेवा शुल्कको विषयमा नागरिक बडापत्रमा चाहिँ स्पष्ट रूपमा चाहिँ यो यो फलानु काम गर्दाखेरि फलानु कागजातहरू लाग्छ भनेर चाहिँ हामीले स्पष्ट रूपमा नागरिक बडापत्र राखिदिएका छौँ। सो मार्फत चाहिँ लाग्ने जति पनि डकुमेन्टहरू छन् लिएर आयो भने त्यो काम मान्छेको काम चाहिँ एकै दिनमा एकै घन्टामा सक्दो छिटो चाहिँ सम्पन्न हुने अवस्था छ। हामीले सर्भिस सञ्चालनको क्रममा चाहिँ सेवाग्राहीलाई सर्भिस डेस्कको व्यवस्था गरिदिएका छौँ। केही चाहिँ उसलाई चाहिँ जानकारी भएन भने चाहिँ यो उसमा सर्भिसमा आएर चाहिँ आफ्नो चाहिँ सहयोग लिन सक्नुहुन्छ, नजानेको कुरा सोध्न सक्नुहुन्छ र केही समस्या भएमा अथवा चाहिँ केही गुनासो भएमा सिधै कार्यालय प्रमुखसँग पनि सल्लाह गर्न सक्नुहुन्छ अथवा आफ्नो समस्या राख्न सक्नुहुन्छ।